नमस्कार, म विनोद ढुङ्गेल। कल्पना गर्नुहोस्, एउटा मान्छे जो कहिले रेष्टुरेन्ट चलाउँथ्यो, कहिले डिजे बन्थ्यो, कहिले अरू सामाजिक काममा देखिन्थ्यो, आज देशको सबैभन्दा शक्तिशाली मन्त्री बनेको छ। प्रधानमन्त्री होइन, मन्त्री। एक नम्बर पोर्टफोलियो होइन, तर शक्तिशाली। उसले पूर्व प्रधानमन्त्री ओलीलाई रातारात पक्राउ गर्ने आदेश दिएको छ। उसले सुशीला कार्कीको खुट्टा ढोगेर सत्तामा पुगेको छ। उसले बालेन शाहको भरोसाले गृहमन्त्री बनेको छ र त्यही मान्छे अहिले भ्रष्ट बिचौलिया दीपक भट्टसँगको शेयर प्रकरणमा फसेको छ अथवा फसेको देखिएको छ वा विवाद छ। सम्पत्ति विवरण लुकाएको आरोप लागेको छ, फेवातालको जग्गाको विवाद छ। अचम्म छ, यति छिटै यति धेरै कुरा हो। म नेपालका सबैभन्दा शक्तिशाली र सबैभन्दा सक्रिय देखिएका मन्त्री गृहमन्त्री सुदन गुरुङको कुरा गर्दैछु। आज हामी गृहमन्त्री सुदन गुरुङको छोटकरीमा सकेसम्म सम्पूर्ण कथा कहन्छौँ, तर तथ्य, विश्लेषण र केही कठिन प्रश्नहरूसहित यो विश्लेषण रहनेछ। यो भिडियो मन पर्यो भने लाइक वा सेयर गर्नुहोला। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न र लाभ लिन पनि नभुल्नुहोला र बेल आइकन थिचेर च्यानलबाट नयाँ भिडियो वा लाइभ आउँदा तुरन्तै नोटिफिकेसन पाउने सुविधा पनि लिन नभुल्नुहोला। कुरा सुरु गरौँ को हुन् सुदन गुरुङबाट। हामी सबैलाई थाहा छ सुदन गुरुङ अहिलेको गृहमन्त्री हुनुहुन्छ। रेस्टुरेन्टदेखि सिंहदरबारसम्म एक असामान्य यात्रा देखिएको छ उहाँको। यो नाम एक वर्ष अगाडिसम्म धेरैलाई थाहा थिएन। उहाँ रेस्टुरेन्ट व्यवसायी, डिजे र सामाजिक कार्यकर्ताका रूपमा सक्रिय हुनुहुन्थ्यो। 2072 सालको भूकम्पले उहाँको जीवनलाई एउटा उलटफेर नै गरिदियो। आफन्तका बालकको मृत्यु भयो र त्यसपछि उहाँ भूकम्प पीडितको सेवामा लाग्नुभयो। त्यहाँबाट जन्मियो हामी नेपाल, जो यो भदौरे विद्रोह यता चर्चामा छ त्यो संस्था। सन् 2015 अर्थात् 2072 सालमा सक्रिय भएको यो संस्था 2020मा दर्ता भयो। 5 वर्षसम्म दर्ता नगरिकन काम गर्नु यो एउटा सानो तथ्य हो, तर पछि यसको महत्त्व बुझिन्छ। अब जेनजी आन्दोलनमा प्रवेश गरेदेखि पानी बाँड्ने नेतासम्मको रूपमा हामी हेरौँ। जेनजी आन्दोलन सुरु गर्नेहरूमा थिए मिराज ढुङ्गाना, सबल गौतम, पुरुषोत्तम यादव लगायतका यावत युवाहरू, नूतन पुस्ताका युवाहरू। सुदन त्यो आन्दोलनमा पानी बाँड्ने स्वयंसेवकको रूपमा मात्रै प्रवेश गरेको देखिनु भएको थियो। त्यो आन्दोलनको नेताको रूपमा होइन, आन्दोलनको स्वयंसेवकको रूपमा। भदौ 23 को घातक दिन जब 19 जनाभन्दा बढी नवयुवाहरूको हताहती भयो, मिराज एकाएक भूमिगत भए। सुरक्षा निकायले उनलाई खोज्यो, तर त्यसबीचमा एकाएक सुदन गुरुङ सक्रिय भए, हाबी भए। अब त्यो आन्दोलनमा 0.75 नागरिकको हताहती भयो भदौ 23 र 24 गते गरेर। सुदनको उदयपछि अल जजिरा, CNN news 18, यो इन्डियन च्यानल हो, फर्स्ट पोस्ट, यस्ता भारतीय र अन्तर्राष्ट्रिय मिडियामा सुदनको नाम एकाएक चम्किन थाल्यो। ध्यान दिनुहोस्, हामी आज यो जे कुरा गर्दैछौँ, हामी नेपाल भन्ने संस्था अल जजिराको आधिकारिक साझेदार संस्थाको रूपमा वेबसाइटमा देखिएको संस्था पनि हो। आफ्नै साझेदार संस्थाका प्रमुखलाई भावी प्रधानमन्त्री भनेर प्रस्तुत गर्ने काम अल जजिराले गर्यो। अब यो संयोग मात्रै हो वा अरू केही हो वा त्यतिखेर आन्दोलनको चर्चामा देखिएको एउटा सक्रिय पात्रको रूपमा गरियो, त्यो अर्कै कुरा हो। क्रमशः सुदन गुरुङको सक्रियता अघि बढिरह्यो र जब आन्दोलन भदौरे विद्रोह जुन 2 दिन चल्यो, त्यसपछि भदौ 23मा जति बेला युवाहरूको शहादत भयो, भोलिपल्ट जसरी देशव्यापी आगजनी भयो, त्यति बेलाको राजनीतिक शून्यतामा ओलीको विदाई भयो, प्रचण्ड देखा पर्नु भएन, शेरबहादुर देउवा घाइते भएको दृश्यपछि अरू केही देखिएन। नयाँ सरकार कसले बनाउने, कसले यो देशको भद्रगोल सम्हाल्ने? यहाँनिर सुदन गुरुङ, बालेन शाहको भूमिका निर्णायक जस्तो देखियो। बालेन शाह काठमाडौँका मेयर, त्यति बेला उहाँ कुनै सार्वजनिक रूपमा देखा नपरिकनै सामाजिक सञ्जालबाटै जेनजीलाई निर्देशन दिइरहनु भएको थियो, सेनासँग मात्र वार्ता गर्नुहोस्, संसद विघटनको शर्त राख्नुहोस् यावत। सुदन गुरुङले त्यसको साथ दिनुभयो र दुवैजनाले मिलेर प्रधानमन्त्रीमा सुशीला कार्कीको नाम अगाडि सारेको देखियो। डिस्कर्डको एपमा जेनजीहरूले गरेको मतदानमा सुशीलाले 3000 जति मत पाउनुभयो। सुदनले आफ्नो समूहका तर्फबाट सुशीलालाई इन्डोर्स गर्नुभयो। बालेनले फेसबुकबाट सुशीलाको नाम सिफारिस गर्नुभयो। यसरी एउटा यस्तो समय आयो कि सुशीला कार्की प्रधानमन्त्री हुनुभयो र सुशीला कार्कीको शपथ ग्रहण समारोहमा सुदन हामी नेपालको समूहसहित पुग्नुभयो र सुशीला कार्कीको खुट्टा ढोगेर फर्किनुभयो लमतन्न साष्टाङ्ग दण्डवतको मुद्रा। यो दृश्य नेपाली राजनीतिमा स्वाभाविक अस्वाभाविक जेसुकै मानियोस्, मान्नेहरूले मान्ने कुरा हो, तर सधैँ देखिरहने खालको दृश्य भने थिएन। केहीले भने यो श्रद्धाको भाव हो, कतिपयले भने यो पोलिटिकल क्यालकुलेसन हो। सुशीला कार्की प्रधानमन्त्री बनेसँगै सुदनलाई गृहमन्त्रीको बाटो खुल्यो। सुशीलाले पनि आफू प्रधानमन्त्रीका रूपमा काम गर्न तयार भएको पहिलोपटक भारतीय मिडियासँगको अन्तर्वार्तामा खुलाउनु भयो, नेपाली मिडियामा होइन, भारतीय मिडियामा। यो मान्छेहरूले नोट गरे, सामान्य प्रतिक्रियाहरू भए, तर त्यो समय गुज्रेर गयो। त्यसपछि बालेन र सुदनको जोडी देखिन थाल्यो एक किसिमले, सँगसँगै देखियो भन्न खोजेको होइन, राजनीतिक परिदृश्यमा बालेन शाह र सुदन गुरुङ यी दुईटा नाम एकसाथ आउन थाले जब नेपालको अहिलेको परिवेशको कुरा गरिन थाल्यो, अहिलेको परिवेश अगाडि बढ्न थाल्यो। बालेन प्रधानमन्त्री बनेपछि उहाँले आफ्नो मन्त्री परिषद बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही द्वन्द्व देखियो भनेर खबरहरू सार्वजनिक भए। रवि लामिछानेले डिपी अर्यालको नाम गृहमन्त्रीका रूपमा प्रस्ताव गर्नुभएको कुरा आयो, जो अहिले सभामुख हुनुहुन्छ, र बालेन शाहले सुनिल लम्सालको नाम अगाडि सार्नुभयो। दुवै पक्षको अडानका बीचमा सम्झौताको रूपमा सुदन गुरुङको नाम आयो। यो तथ्यले के देखाउँछ भने सुदन बालेनको पहिलो रोजाइको पात्र होइन, तर सम्झौताको उपजको रूपमा उहाँ आउनुभयो। अहिले भनिन्छ बालेनको उहाँ मन परेको पात्र हो, तर एकपटक मन्त्री बनेपछि भने बालेन र सुदनको हिमसिम प्रष्टै देखिन्छ। त्यस कारणले मन परेको पात्रको रूपमा भन्न सकिन्छ र प्रधानमन्त्रीको रूपमा गृहमन्त्री मन नपरेको पात्र हुनु पनि मिल्दैन, किनभने मन्त्री परिषदका सबैजना प्रधानमन्त्रीका लागि बराबर हुन्। अब सुदनका निर्णयहरूमा बालेनको समर्थन, बालेनको सुशासनको एजेन्डामा सुदनको साथ, यो जोडी नयाँ नेपालको प्रतीकका रूपमा प्रस्तुत भयो। अब प्रश्न के उठेको छ भने यो व्यक्तिगत कुरा होइन, बालेन सरकारको साख दाउमा राख्ने गरी सुदनले विवाद निम्त्याएको देखियो। कि बालेनले यसलाई सही मानिराख्नु भएको होला वा यसलाई कसरी सम्हाल्नु होला? अब अलिकति त्यो विवादका विषयमा प्रवेश गर्नुभन्दा अगाडि सुदनको सकारात्मक पक्षहरूका विषयमा अलिकति चर्चा गरौँ। गृहमन्त्रीको पदभार ग्रहण गर्ने बित्तिकै सुदनले जेनजी शहीद र घाइतेका परिवारलाई भेट्नुभयो। पदभार ग्रहण कार्यक्रममा 1 मिनट मौन धारण गराउनुभयो र आफै प्राइभेट नम्बर प्लेटको रातो गाडी चलाएर मन्त्री परिषदको बैठकमा पुग्नुभयो। म कम बोल्ने मान्छे हुँ, एक्सनमा जान्छु, यो उहाँको पहिलो भनाइ थियो। यो प्रधानमन्त्रीसँग पनि मिल्ने भनाइ थियो। प्रधानमन्त्री पनि यसै भन्ने गर्नुभएको कुरा सार्वजनिक भइरहेकै छन्। र पहिलो रातमा नै उहाँले पदभार ग्रहण गरेको पहिलो रातमा नै त्यो साबित गरेको जस्तो पनि देखियो, किनभने मध्यरात पारेर गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको दबाब, आइजिपीसँगको लामो छलफल, कानुन सचिवलाई नै बोलाइएको र अन्त्यमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ पुर्जी जारी र पक्राउ एका बिहानै पक्राउ भोलिपल्ट। अनि प्रमिस is a promise, कानुनभन्दा माथि कोही छैन भन्दै उहाँले आर्यघाटमा आफूले एउटा शवको ब्रह्मनालमा पुगेर शवलाई श्रद्धाञ्जली दिइरहेको फोटोसहित त्यस्तो राख्नुभयो। फेसबुकमा सुदनको सन्देश आयो, लाखौँले सेयर गरे, देशले एउटा नयाँ गृहमन्त्री देखेको जस्तो भयो। गृहमन्त्री फुत्त फुत्त प्रहरी कार्यालयहरूको निरीक्षणमा, एकद्वार प्रणालीको कुरा, सर्भिस डेलिभरीमा जोड, यी सबै सकारात्मक कुराहरू थिए। तर महिना दिन नपुग्दै त्यो हिरोको कथाको दोस्रो अध्याय सुरु भएको देखियो। प्रकरण दीपक भट्टसँगको सेयर प्रकरण। अब दीपक भट्टसँगको यो सेयर प्रकरणमा हामीले बुझ्नुपर्छ कि दीपक भट्ट को हुन्, पहिला यो बुझ्नुपर्छ। दीपक भट्ट नेपालको राजनीतिक बिचौलियाको रूपमा एउटा नाम चलेको प्रतीक हो, पात्र हो, प्रतीक हो। ओली प्रधानमन्त्री हुँदाको प्रभाव, प्रचण्ड प्रधानमन्त्री हुँदाको पनि प्रभाव, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाको पनि प्रभाव, जो आए पनि भट्ट र भट्टको इन्फिनिटी होल्डिङ्स चलिरह्यो। धितोपत्र बोर्डमा आफू निकटकालाई बसाउने, बीमा प्राधिकरणमा सूर्यप्रसाद सिलवाल उहाँको छनौटको मान्छे भनिन्छ। बजेटमा आफूलाई फाइदा हुने गरी नीति घुसाउने, चक्लेटको भन्सार घटाउनेदेखि स्टक एक्सचेन्जसम्म। शङ्कर समूहका सुलभ र साहिल अग्रवाल भट्टका अर्का सहयात्री, कोरोना कालमा थर्मल गनको कालोबजारी गरेको अभियोगमा पक्राउ परेका उनी सुलभ। यी सबै हामी नेपालको नियमित दाता, हामी नेपाल संस्था जो सुदन गुरुङको संस्था, सुदन गुरुङ संलग्न भएको संस्था। यसरी सुदन गुरुङको संस्थाको मुख्य आर्थिक स्रोत यस्ता विवादित पात्रहरू छन्। त्यो जोडिन आयो अहिले कि दीपक भट्टलाई हामी नेपालले डिसेम्बर 2021 मा दाताको रूपमा सार्वजनिक सम्मान गर्यो। अनि स्टार माइक्रो इन्सुरेन्सको कुरा आएको छ, यो कम्पनी के हो? 2079 सालमा लाइसेन्स पाएको माइक्रो बिमा कम्पनी हो यो। अझ आइपिओसम्म गएको छैन अहिलेसम्म पनि। बिमा प्राधिकरणमा सूर्यप्रसाद सिलवाल अध्यक्ष हुँदा 7वटा माइक्रो इन्सुरेन्स कम्पनीले एकसाथ लाइसेन्स पाए र यी सबैले दीपक भट्टकै प्रभावमा लाइसेन्स पाएको चर्चा हुन्छ। उक्त कम्पनीमा दीपक भट्टको इन्फिनिटी होल्डिङ्स, जगदम्बा ग्रुप, शङ्कर ग्रुपको लगानी र त्यही कम्पनीको संस्थापक सेयर लागतको 49औं नम्बरमा छ सुदन गुरुङको नाम। अब 25 लाख रुपियाँको संस्थापक सेयर, स्टार माइक्रो इन्सुरेन्सको संस्थापक सेयर लागतमा 49 नम्बरमा नाम। म दोहोऱ्याएर भन्दैछु, सुदन गुरुङ। यो सन्दर्भमा केही प्रश्नहरू आउँछन्। म ती प्रश्नहरूलाई 5वटा प्रश्नमा यहाँ सूचीकृत गर्न चाहन्छु। स्पष्टीकरण के होला यसको? प्रश्न नम्बर 1, सम्पत्ति विवरणमा के कुरा किन लुकाए? सुदनले आफ्नो सम्पत्ति विवरणमा स्टार माइक्रो र लिबर्टी माइक्रोको सेयर नखुलाएको चर्चा छ। उहाँको जवाफ आएको छ कि धितोपत्र बजारमा कारोबार हुने सेयरभित्र समेटिएको कुरा हो। मेरो सम्पत्ति विवरणमा धितोपत्र कारोबारमा यो लेखिएकै छ। तर स्टार माइक्रो र लिबर्टी माइक्रो अझसम्म आइपिओमा गएका छैनन्। धितोपत्र बजारमा कारोबार हुने प्रकृतिको सेयर नै होइन। त्यसो भएपछि त्यसैले यो तर्क कानुनी र तार्किक दुवै रूपमा कमजोर देखिन्छ। प्रश्न नम्बर 2, ऋण लिएर सेयर किने भन्ने जुन विवरण छ, ऋण किन देखाइएन? सुदन गुरुङको भनाइ आएको छ कि ऋण लिएर सेयर किनेको हो। तमसुक 2080 भदौ 29 को छ। तर सम्पत्ति विवरणको ऋण लिए दिए तिरेको स्तम्भ त्यहाँ त खाली छ त। अरू मन्त्रीहरूले ऋण किन्दा लिएको सानो ऋण पनि खुलाएका छन्। सुदनले करोडौँ ऋण लिएको किन खुलेन? प्रश्न उठेको छ। र प्रश्न नम्बर 3 के छ भने सेयर किनेको स्रोत के हो त? त्यसो भए उहाँले सम्पत्ति विवरणमा व्यवसाय, पैतृक सम्पत्ति, लगानी लेख्नु भएको छ, तर अहिले भन्दै हुनुहुन्छ कि ऋण लिएर किनेको हो। यी दुई कुरा त एकअर्काका विरोधी भए, परस्पर विरोधी भए, कुन कुरा सत्य हो? र प्रश्न नम्बर 4, संस्थापक सेयर र साधारण सेयर किन मिसाएको? सम्पत्ति विवरणमा उहाँले साधारण सेयर भन्नुभएको छ, तर उहाँसँग संस्थापक सेयरको हिस्सा बढी छ, त्यो किन लुकाइयो भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्ने नै भयो। र प्रश्न नम्बर 5, दीपक भट्टसँगको सम्बन्ध केवल सेयर मात्रै हो? सुदनले भट्टसँगको सम्बन्धका बारेमा आफ्नो स्पष्टीकरणमा अलग किसिमले बोल्नुभएको छ कि नाम लिएर होइन, को को हुन्छन् त्यो कम्पनीमा मलाई कसरी थाहा हुन्छ सबै कुरा, मैले त आफ्नो सेयरको बारेमा जान्ने कुरा, एउटा कम्पनीमा भएका सारा सेयर होल्डरहरूसँग मेरो दोस्ती दुश्मनी किन हुनसक्छ र, यस्तो खालको उहाँको प्रतिक्रिया आएको छ। एउटा बिचौलिया जो हर सरकारलाई प्रभाव पार्थ्यो, उसैको कम्पनीमा संस्थापक सेयर हुनु र त्यो सेयरको बारेमा त्यो मलाई थाहा हुने कुरा होइन भनेर यो सामान्य लगानी मात्रै हो भनेर बच्न पाइने कुरा हो र यो उत्तर दिनुपर्ने विषय होइन। यसो हुनाले यो चाहिँ नि भट्ट र गुरुङ बीचको गहिरो सम्बन्ध सङ्केत गर्ने एउटा विषय हो त्यो। हामी नेपालको 54 करोड पारदर्शिता माग्नेले पारदर्शिता नदेखाउनु यो अर्को प्रश्न हो। हामी नेपालले 5 वर्षमा 54 करोड रुपियाँको सहयोग पायो, खर्च गरेर 63,52,000 बाँकी छ भनिएको छ, तर कसले दियो, कहाँ खर्च गरियो, वेबसाइटमा त कुनै विवरण देखिएको छैन। यो त सार्वजनिक रूपमा प्रश्न उठेको छ, विभिन्न मिडियामा आएको छ। दियो पोस्टले यो विषयमा सबभन्दा पहिला प्रश्न उठाएको थियो, भट्टसँगको विषयमा जनआस्था साप्ताहिकले पनि उठाएर अहिले त धेरै मिडियामा यो आइरहेकै छ। र यसलाई सुदन गुरुङले फेसबुकको आफ्नो स्ट्याटसहरू मार्फत केही प्रतिवादहरू गरिरहनु भएको छ, केही स्पष्टीकरण दिइरहनु भएको छ, तर प्रश्न उठेको छ, यो ठुलो विरोधाभासको विषय हो। हामी नेपालको वेबसाइटमा स्टुडेन्ट फर अ फ्री टिबेटसँगको सहकार्यको उल्लेख, नेपालको एकचिन नीतिसँगको सोझो टकराव, यो अर्को विषय छ।
हामी नेपाल 54 करोड आम्दानी, दाताको नाम र खर्चको विवरण सार्वजनिक नहुनु, यो अर्को विषय छ। यसरी अन्य विवादहरू पनि छन्। एक महिनामा हामीले चाहिँ विवादहरूको बाढी देख्न सक्छौँ। फेवातालको विषय उठेको छ। फेवातालमा उहाँले भाडामा लिनुभएको जग्गाको विषय हो, तर घरधनीको त्यो जग्गावालाको जग्गाधनीको बयानहरू सार्वजनिक भएका छन्। मलाई झुक्क्याए भन्दा त्यो हुन्छ। पोखरामा फेवाताल किनारमा 65 मिटर मापदण्डभित्र सुदनले भाडामा लिएको जग्गा परेको छ। वार्षिक 2 लाखमा 15 वर्षका लागि भाडामा लिएको, भाडा तिरेको एक वर्ष मात्रै, 1.5 करोड लगानी र अलपत्र छोडेर गायब, 7 वर्षदेखि भाडा तिरेको छैन। त्यो कुरो पर्दाफास भयो। अनि उहाँले जग्गा धनीलाई फोन गरेर भन्नुभयो, दाई मिडियामा गएर के बोल्नुभएको? अब उहाँले बोल्नुभएको कुरा त बाहिर आएको छ। हो, त्यो फेवाताल किनार क्लियर गर्ने कुरामा उहाँको कुनै भिन्न मत वा विरोध छैन, तर विवाद त आएको छ विषय। सर्वोच्च अदालतले त्यो संरचना हटाउन भनेको छ र पोखरा महानगरपालिकाले 15 दिनको म्याद दियो, तर सुदनको संरचना पनि त्यही रह्यो। महानगरले डोजर पनि चलाएन। अब डोजर चलाउने काम चलाइहाल्नुपर्छ, सबै फाड्नुपर्छ भन्ने मेरो मनसा होइन, तर गृहमन्त्रीको जे त्यहाँ लगानी छ त्यहाँ विवादित ठाउँमा देखियो। यसो गरेपछि गृहमन्त्री विवादमा त आउनुभयो। त्यस कारणले कानुनको शासन लागू गर्न आउनुभएको गृहमन्त्री आफै अदालतको आदेश पालना गर्नुहुन्न भन्ने यो विषय आयो र यो विरोधाभासलाई कसरी व्याख्या गर्ने? र ओली पक्राउ र लेखक पक्राउको सन्दर्भ पनि अहिले पछि आएर विवादमा पर्यो। उहाँले दुवैजनालाई पक्राउ गर्न जसरी पनि पक्राउ गर्नुपर्छ भन्ने अडान राख्नुभयो र प्रहरीले लिखित जरुरी आदेशका रूपमा एरेस्ट वारेन्ट जारी गरेर पक्राउ गर्यो। कानुन सचिवलाई पनि मध्यरातमा बोलाएर यो तयारी गर्न लगाइयो। अब यो तयारी गरिसकेपछि जसरी उहाँहरू पक्राउ पर्नुभयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्यका कारणले अस्पतालमा बस्नुभयो र पूर्व गृहमन्त्री थुनामा नै बस्नुभयो। 15 दिनपछि सर्वोच्च अदालतको आदेशमा ओली र लेखक छुट्नुभयो। कारण प्रक्रिया सही थिएन। एकजना वरिष्ठ अधिकृत भनेर नाम नखुलाइकन सार्वजनिक भएको छ मिडियामा, केही गरौँ भन्ने होटुटी मन्त्रीज्यूलाई त होला, तर विधिलाई त उहाँले कहिल्यै ख्याल गर्नुहुन्न। त्यसैले पक्राउ परेका अधिकांश अदालतको आदेशबाट छुट्ने भए। सुदन आफैले स्वीकार गर्नुभएको छ कि मलाई त लागेको थियो सबभन्दा ठुलो मन्त्री हो, यहाँबाट सबै सुधार गर्न सकिन्छ, तर होइन रहेछ। अब ठुलो त जज भन्ने लाग्न थालेको छ, अर्थात् मन्त्रीभन्दा न्यायाधीश पो ठुलो रहेछ भन्ने उहाँलाई लाग्न थालेको छ अरे। यो उहाँको इमान्दार भनाइलाई प्रशंसा नै गर्नुपर्छ, तर यो स्वीकारोक्तिले के देखाउँछ भने गृहमन्त्रीको पदका लागि आवश्यक विधिसम्मत सोच विकसित भइसकेको रहेनछ, अर्थात् म्याच्युरिटी नपुगेको भनौँ सिम्पल ल्याङ्ग्वेजमा। अब मन्त्रालयको सीमा नबुझेको मान्छे मन्त्री पदको नेतृत्वमा पुगेपछि के हुन्छ त? जो त्यही देखिँदैछ कि गृहमन्त्री सुदनले अन्य मन्त्रालयका काममा समेत हात हालेको प्रश्न उठ्दैछ, पार्टीभित्रै प्रश्न उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफ्नो निर्वाचनको क्षेत्रमा सुदन जाँदा जानकारी समेत नदिएको भनेर टिप्पणी गरेका छन्। गृहमन्त्रीले प्रहरीको गिरफ्तारीको विवरण आफ्नो फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ। यो विषयमा एकजना पूर्व प्रहरी अफिसर, पूर्व डिआइजी हेमन्त मल्ल ठकुरीको भनाइ पनि आएको छ कि गृहमन्त्रीले मन्त्रालयको काम गर्ने हो, प्रहरी प्रधान कार्यालयलाई प्रहरीको काम गर्न दिने हो, अर्थात् मन्त्रीले प्रहरी बन्न खोज्नु भएन। र पक्राउ परेका अधिकांश सर्वोच्चको आदेशमा छुटे, अर्थ प्रक्रियागत कमजोरी भयो। कारण दलहरू र जेनजी अगुवाहरू कारण खोज्दैछन्, उहाँको शैलीको बारेमा प्रश्न गरिरहेका छन् र उहाँको अहिले जे सार्वजनिक भएको इमेज छ त्यसको बारेमा प्रश्न गर्दैछन्। अब म अलिकति यहाँ नेपाली कङ्ग्रेसको कुरा गरौँ। नेपाली कङ्ग्रेसले के आरोप लगाएको छ भने उहाँमाथि जे आरोप लगाएको छ त्यसको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन प्रक्रिया तुरन्त प्रारम्भ गरियोस्, होइन भने ढाकछोप गर्न खोजिएको भन्ने जान्छ भन्ने आरोप छ र ढाकछोप गरियो भने जनविश्वासमाथि कुठाराघात हुन्छ, किन यत्रो ठुलो जनविश्वास आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ स्टन्टले देश चल्दैन, सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। अन्य दलका मन्त्री भए राजसोपाले पहिले नै राजीनामा मागिसकेको हुन्थ्यो, किन आफ्नै बारेमा चाहिँ यस्तो? भीम रावलको भनाइ आएको छ पारदर्शिता र सुशासनका कुरा गर्ने दल र प्रधानमन्त्रीले के गर्लान्, जनता हेर्दैछन्। भीम रावल नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। जेनजी मुभमेन्ट नेपालको भनाइ आएको छ कि यो 76 जना शहीदको रगतको बलिदानीको प्रतिनिधित्व हो। मन्त्री पदमा बहाल रहेर अनुसन्धान हुन सक्दैन, पद त्याग गर्नु अनिवार्य छ। अर्थात् सुदन गुरुङको राजीनामाको माग गर्दैछन् कसले? जेनजी अगुवाहरूले नै। त्यसमध्येको एकजना माजिद अन्सारीको भनाइ आएको छ, राजीनामा दिनुहोस्, 15-20 दिनमा अनुसन्धान सकियो, चोखिएर आउनुभयो भने फेरि गृहमन्त्री हुनुहोस्, दुधको साँची बिरालो भएर बस्न चाहिँ मिल्दैन पदमा। त्यसै गरी अर्को जेनजी अगुवा तनुजा पाण्डेको भनाइ आएको छ कि एक महिनामा 4 पटक सम्पत्तिको काण्डमा फस्नु राम्रो सुरुवात होइन, आफ्नो न्यायाधीश आफै बन्न मिल्दैन, फेसबुक स्ट्याटसले सफाई हुँदैन। अर्थात् फेसबुकमा स्ट्याटस लेखेर आफूलाई चोखो पल्टाउन मिल्दैन भन्ने कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीकै भित्र पनि केन्द्रीय समितिको बैठकमा यो विषयले एजेन्डाका रूप त लिएन, तर श्रम मन्त्री दीपक शाहलाई हटाइएको थियो सानो विवादमा। अनि रासोपाको यो अहिलेको यो विवाद त त्यो विवादभन्दा अझै ठुलो विवाद होला नि, यसमा दोहोरो मापदण्ड भएन। यो विषयमा पनि कुराहरू उठिरहेका छन् र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्षको भनाइ आएको छ कि प्रश्न उठिसकेपछि राजीनामा दिनु नै उचित विकल्प हो र त्यही संस्था हो जसले दीपक शाहलाई हटाउँदा स्वागत गरेको थियो। र यो सबै हेर्दाखेरि अब हामीले के देख्दैछौँ त भने, हामीले जे देख्यौँ यो परिवर्तन र पुरानो राजनीतिको बिचमा सुदन गुरुङ एउटा जटिल व्यक्तिको रूपमा देखिनु भएको छ। पर्सनली भन्दै छैन म, व्यक्तित्वको रूपमा उहाँका कथाहरूको वरिपरि घुमेर हेर्दा उहाँको उदयको कथा प्रेरणादायी छ। एउटा रेस्टुरेन्टदेखि सामाजिक अभियानसम्म, सामाजिक अभियानदेखि जेनजीसम्म, जेनजीदेखि गृहमन्त्रीसम्म, त्यसमा चाहिँ विपद व्यवस्थापनमा धेरै काम गरेको मान्छे, त्यसैले मैले प्रहरीको मर्का बुझेको छु भनेर पनि भन्नुभएको छ। त्यसकारण यो यात्रा असाधारण हो। उहाँले ओलीलाई पक्राउ गर्ने कुरालाई साहस भन्न सकिन्छ र कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्छु भनेर उहाँले देखाउनु भएको जुन एक्सन मोड छ त्यसलाई पनि उहाँको सक्रियताको सन्दर्भमा त्यसलाई अन्यथा भन्नु जरुरी छैन। तर उहाँको सबभन्दा ठुलो विरोधाभास के हो भने उहाँले ओलीलाई पक्राउ गर्दा कानुनभन्दा माथि कोही छैन भनेर लेख्नुभयो हैन, तर आफ्नै सम्पत्तिको विवरणमा गल्ती भेटिँदा चाहिँ उहाँले वर्गीकरणको विषय हो भनेर छिपाउनु भयो सेयरको कुरामा। यो मापदण्ड दोहोरो भयो भन्ने प्रश्न छ। र जेनजी आन्दोलनले भ्रष्टाचारका विरुद्ध जिरो टलरेन्सको माग गरेको थियो, तर भ्रष्ट बिचौलियाको कम्पनीमा गृहमन्त्रीको आफ्नो संस्थापक सेयर हुनु र त्यो कुरा खुलस्त नभन्नु र अझ त्यसमा डिफेन्स गर्न खोज्नु, यो जिरो टलरेन्स भएन। र अर्को परिदृश्य के छ भने म तिनवटा परिदृश्यको कुरा गर्छु। पहिलो परिदृश्य, सुदन पदमा बसिरहनु भएको छ, छानबिन भइरहेको छैन। अब पार्टीले आफ्नो किसिमले केही हामी गर्छौँ भन्ने कुराहरू अप्रत्यक्ष रूपमा आएका छन्, तर रास्वपाको सुशासनको ब्रान्ड हो नि त, यस्तो कुराले त ध्वस्त पार्ला नि, बालेन सरकारको साख पनि दाउमा पर्ला नि त। एउटा अर्को परिदृश्य के हुने भयो त, यो आगामी परिदृश्यको कुरा गर्दैछु म, सुदनका कारणले हुन सक्ने। सुदन स्वेच्छाले राजीनामा उहाँले दिनुभयो भने र उहाँ निर्दोष पनि साबित हुनुभयो भने फर्केर आए भइहाल्यो जस्तो एकजना जेनजी अगुवाको भनाइ आएको छ। र जेनजी अगुवाहरूको सुझाव पनि त्यही हो कि यो राजनीतिक परिपक्वताको सङ्केत हुन्छ त्यसो गर्यो भने, र यसबाट स्वयं मन्त्रीको छवि, राष्ट्रिय स्वतन्त्र पार्टीको छवि र समग्र सरकारकै छविमा नै यसले सकारात्मक इम्प्याक्ट दिनेछ। परिदृश्य 3 के छ त, छानबिनमा दोषी उहाँ ठहरिनु भयो भने के हुन्छ? सुदन मात्रै होइन, बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी र जेनजी आन्दोलनको पुरै आदर्शमाथि प्रश्न उठ्छ। र अन्तिम कुरा, नेपालको राजनीतिको सबभन्दा दुःखद चक्र के त भने हरेक नायक एक दिन खलनायक बनेर देखिएका छन्। तपाईँ नायकहरूलाई हेर्नुहोस्, ओली पनि कुनै बेला परिवर्तनको प्रतीक हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड कुनै बेला परिवर्तनको प्रतीक हुनुहुन्थ्यो। सुदन गुरुङले अहिले जुन परिवर्तनको प्रतीकको रूपमा उहाँ देखिनुभयो, भदौरो विद्रोह यता बालेन शाह देखिनुभयो, अब यसलाई मेन्टेन गर्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ त्यो उहाँहरूको आफ्नो निर्णयमा भर पर्ने कुरा हो। र अहिले सुदन गुरुङको निर्णयले सरकारको इमेजमा फरक पार्ने कुरा छ। त्यस कारणले यो निर्णय गर्ने समय कहिले त? यो निर्णय गर्ने समय अहिले नै हो, किनभने प्रश्न अहिले असाध्यै उठिरहेका छन्। अब तपाईँहरूको प्रश्न, के सुदन गुरुङले राजीनामा दिनुपर्छ? यो तपाईँहरूको प्रश्न हो, यो मेरो प्रश्न होइन। के उहाँलाई निष्पक्ष छानबिनको मौका दिनुपर्छ कि पर्दैन? त्यो यहाँहरूले कमेन्टमा लेख्नुभयो भने हुनेछ। र यो भिडियो मन पर्यो भने यहाँले लाइक सेयर पनि गर्नुहोला र समग्र मेरो यो च्यानल मन पर्दैछ भने सब्सक्राइब गर्नुहोला। हवस् त, तपाईँको भलो होस्। नमस्कार।